Hello everyone, welcome to my another video. अनि आजको भिडियोमा म तपाईहरुलाई देखाउन गइरहेको छु मेरो रेडस्टार परिवारसँगको पहिलो पिकनिक, जसमा चाहिँ म मेरो फर्स्ट एक्सपिरियन्स पनि हजुरहरूलाई सेयर गर्न गइरहेको छु। फर्स्ट अफ अल त हामीले अघिल्लो सल्लाह अनुसार इलामको स्थित कन्याममा वान नाइट स्टेको हिसाबले पिकनिक जाने अठोट गरेर त्यहाँतिर लागिसकेका छौँ, जसमा चाहिँ हामीले गाडीमा सबैजना रेडी भइसकेको छ भने पछिल्लोपट्टि हाम्रो भेन पनि रेडी छ। अनि मैले चाहिँ थोरै थोरै बाटोको क्लिपहरू बनाउँदै साथीहरूसँग रमाइलो गर्दै गीत सुन्दै हामी हाँसी मजाक गर्दै हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर। अनि बाटोमा चाहिँ मैले थोरै थोरै क्लिप्सहरू पनि लिएको छु। साथसाथै स्कुलका भाइस प्रिन्सिपल बसन्त मादेन, साथसाथै हाम्रो स्कुलका निर्देशक राजु तिमसिना सर, उहाँहरूसँग रमाइलो गफ गाफ गर्दै गानाहरू गाउँदै गाउँदै हामी फाइनली हाम्रो गन्तव्यको आधी आधीतिर आइसकेको छौँ, जसमा चाहिँ हामीले झापामा पुगेर चाहिँ सर्टकटको बाटो लिँदै लिँदै हामी बुधबारे हुँदै अब भने हामी इलामतर्फ लम्किँदैछौँ। बाटातिर हामी रमाइलो हाँसी मजा गर्दै त कहीँ विश्राम गर्दै निरन्तर हाम्रो यात्रालाई अगाडि बढाइरहेको छौँ। यस्तै गरी यो छेउछाउको चिया बगान साथसाथै यो गोरेटोहरू देखेर हजुरहरूले पनि अनुमान सायद लगाइसक्नु भएको छ। अब पनि हामी इलामको करिब करिब नजिक आइसकेका छौँ। अनि यस्तै गरी हामीले लगभग साँझको 6:30देखि 7 बजेतिर हामी यहाँनिर हाम्रो मेन डेस्टिनेसन यानि कि कन्याम आइपुगेका छौँ। अनि कन्याम आइसके पछाडि हामी गाडीबाट उत्रेर हामीले आजको लागि विश्राम गर्ने स्थान यानि कि जङ्गल रेस्टुरेन्ट हामी यहाँबाट हेर्दैछौँ। अनि यहाँबाट आज चाहिँ विशेष गरी स्कुलले चाहिँ हामीलाई खाना बस्नको लागि चाहिँ सुविधा यहीँनिर मिलाइदिनु भएको छ। अनि जसमा चाहिँ हामी त्यहाँनिर गएर सुरुमा हामीलाई हाम्रो सरहरूले चाहिँ बस्ने विशेष गरी लेडिज स्टाफको लागि चाहिँ सुरुमा एरेन्ज गरिदिनु भयो। अनि त्यहाँनिर गएर हामीले एकछिन विश्राम गरेर हाम्रो ब्यागहरू राखेर अब भने हामी यहाँ बाहिर निक्लिसकेका छौँ रमाइलो गर्नको लागि। अनि वान नाइट स्टेको हिसाबले गएपछि त त्यहाँनिर फायर क्याम्पिङ नहुने त कुरै भएन। अनि त्यो सँगसँगै चिसो चिसो मौसममा तातो तातो पकौडा होइन, अनि त्यस्तै गरी सेकुवा अनि चिसो, अनि हामीले चिया कफीहरू लिँदै आगो ताप्दै त्यहाँको मनोरम दृश्यहरू निहाल्दै साथसाथै हामीले फोटो भिडियोहरू खिच्दै खिच्दै अब भने हामी नाच्ने तर्खरमा लाग्यौँ। अनि त्यहाँनिर हामीले खाजासाजा खाएर नाचगान गरेर अनि अन्त्यमा हामीले खानासाना खाएर अब भने हामी रेस्ट गर्नको लागि गइसकेको छौँ, किनभने बिहान फेरि छिटो उठेर हामीले घुम्नु त बाँकी नै छ। अनि त्यसैले गर्दा हामीले अब भने आजको लागि चाहिँ रेस्ट गर्ने तर्खरमा छौँ। Hello everyone, good morning. यिनी लडिसके यिनी। सिरियन त किन जानु हौ, यहीँनिर यस्तो राम्रो घाम देख्न पाइँदो रहेछ। बिहानीको सूर्योदय सँगसँगै हामीले त्यहाँको मनोरम दृश्य निहालिसके पछाडि खाजासाजा खाएर हामी रेडी भइकन अब भने घुम्नको लागि हामी मासतिर जाँदैछौँ। विशेष गरी इलाम भनेको चियाकै लागि हो। अनि हामी चियाबारी घुम्नको लागि अब भने जाँदैछौँ। Bye bye. Lokmaya ma'am आउनु जाउँ। हजुर। खाजा साजा, खाजा त ठिकै थियो, साजा पनि जोडियो होइन खाएर। अनि अब हामी चाहिँ घुम्न निस्केको। अनि घुम्दै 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 रिङ्गटा नलागिन्जेलसम्म हामी घुम्ने हो। अनि उता उतै खाना खाँदै हामी फर्किने। गाह्रो छ, धेरै धेरै गाह्रो छ। यहाँ आइपुग्दै भइसक्यो। अब त्यो डाँडामा कसरी पुग्नु? कन्याममा रहेको यस मनोरम दृश्यलाई हामी मन मस्तिष्कमा कैद गर्दै फेरि पनि हामी अवलोकन गर्दैछौँ। बिचरा हामी सबैले छोडेको अवस्था छ अनि हामी तिनजना मात्र कुद्दैछौँ।
घरिघरि त बाइकले पनि हामीलाई च्यालेन्ज गरेको फिल हुन्छ। म कतै निस्किँदैछु त।
Hello, hello, ma'am.
We are going to click our group photo, guys.
हामी चाहिँ मिस।
सो फाइनली अब भने हामी ग्रुप फोटोको लागि, फोटो पनि होइन, फोटोको लागि जाँदैछौँ। म चाहिँ छुट्नु भएन क्या, यहाँ सानो मान्छे छु नि त। छिन छिन, यिनी पनि छिन्, हामी पनि छौँ।
अब भने हामी ग्रुपिङ फोटो लिनको लागि यहाँ तयारी अवस्थामा छौँ। अनि फोटो लिइसके पछाडि हामी थोरै अगाडि गाडी चढेर खाना खानको लागि आइपुगेका छौँ। अनि यहाँनिर चाहिँ आएर हामीले लोकल खाना साथसाथै त्यहाँको सिस्नुसँग खानाहरू खाएर थोरै त्यहाँको मार्केटमा भिजिट गर्दै सपिङ गरेर अब भने हामी घर फर्कँदैछौँ। अनि आजको लागि चाहिँ लगभग मेरो भिडियो यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. अब भने हामी टुरको अन्त्यतिर छौँ, जसमा चाहिँ हामीले सम्झना स्वरूप यो कन्याम लेखेको ठाउँमा ग्रुपिङ फोटो लिँदै खाना खाने तर्फतिर अगाडि बढ्यौँ। अनि जसमा चाहिँ हामीले सिस्नुसँग त्यहाँको लोकल खाना खाँदै अनि थोरै त्यहीँको सब्जीहरू किनमेल गर्दै गर्दै अब भने हामी फाइनली घरतर्फ फर्कने तर्खरमा छौँ। अनि आजको लागि मेरो भ्लग यति नै। Thanks for watching.